साथीहरु स्वागत छ। आजको यस भिडियोमा संगठित संस्था पूर्वयोग्यता परीक्षालाई लक्षित गरेर पाठ्यक्रममा आधारित भई एउटा फुल मोडेल सेटका साथ उपस्थित भएको छु। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् ढिलो नगरी सुरु गरौँ आजको विषयवस्तु। आजको मोडेल सेटको पहिलो खण्डमा सामान्य ज्ञानबाट 30वटा प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 1 बाट सुरु गरौँ। भाषाको चिडियाखाना उपनामले चिनिने महादेश कुन हो भनेर सोधिएको छ र यहाँ अप्सनहरू एसिया, अफ्रिका, दक्षिण अमेरिका र युरोप गरेर चारवटा अप्सनहरू रहेका छन्। यसको सही जवाफ रहेको छ अप्सन बी अफ्रिका। अफ्रिकालाई भाषाको चिडियाखाना उपनामले चिनिन्छ। अब प्रश्न नम्बर 2 तर्फ लागौँ। बबई नदी भारतमा पुगेपछि कुन नामले चिनिन्छ? बबई नदीको भारतमा के नाम रहेको छ? बिरिङ, लुना, सरयु, शारदा गरेर चारवटा अप्सन रहेका छन् र यसको सही जवाफ रहेको छ अप्सन सी सरयु है त। बबई नदीलाई चाहिँ भारतमा सरयु उपनामले चिनिन्छ। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, दिगो विकासका लागि अघि सारिएको हाम्रो साझा भविष्य, जसलाई our common future पनि भनिन्छ, यो प्रतिवेदन चाहिँ कहिले सार्वजनिक भएको थियो भनेर प्रतिवेदन सार्वजनिक भएको मिति सोधिएको छ। अप्सन रहेका छन् सन् 1984, सन् 1985, सन् 1986, सन् 1987 रहेका छन् र यसको सही जवाफ रहेको छ अप्सन डी सन् 1987 मा हाम्रो साझा भविष्य नामक प्रतिवेदन सार्वजनिक भएको थियो। ल अब अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 4, रामसार महासन्धिको प्रधान कार्यालय कहाँ रहेको छ है त? रामसार महासन्धिको मुख्यालय अर्थात् प्रधान कार्यालय कहाँ रहेको छ भन्ने प्रश्न हो र अप्सन रहेका छन् स्विजरल्यान्डको ग्ल्यान्ड, भियना अस्ट्रियाको, न्युयोर्क र जेनेभा। यसको सही जवाफ रहेको छ स्विजरल्यान्डको ग्ल्यान्ड है त। Option A is the correct answer. ल अब प्रश्न नम्बर 5, कुन राणा प्रधानमन्त्रीको पालादेखि नेपालमा राष्ट्रिय जनगणना लिने कार्यको थालनी भएको? कुन राणा प्रधानमन्त्रीको पालादेखि नेपालमा राष्ट्रिय जनगणना लिने कार्यको थालनी भएको हो? देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर र जुद्ध शमशेर गरी चारवटा अप्सनहरू रहेका छन्। यसको सही जवाफ रहेको छ अप्सन बी चन्द्र शमशेर है त। चन्द्र शमशेरको पालादेखि नेपालमा राष्ट्रिय जनगणना लिने कार्यको थालनी भएको हो। त्यसैगरी प्रश्न नम्बर 6 हेरौँ, तलका भनाइहरू अध्ययन गर्नुहोस् र सही उत्तर छान्नुहोस् भनेको छ। अप्सन एमा रहेको छ, माफ गर्नुहोला, पहिलो भनाइमा रहेको छ पशुपतिनाथमा कोटिलिङ्गको स्थापना प्रताप मल्लले गरेका हुन् है त। पशुपतिनाथमा कोटिलिङ्गको स्थापना चाहिँ प्रताप मल्लले गरेका हुन्, यो सही रहेको छ। त्यसैगरी लक्ष्मी नरसिंह मल्लले काष्ठमण्डप निर्माण गरेका हुन्, यो पनि सही रहेको छ। भनेपछि 1 र 2 दुवै ठिक है त। भनेपछि option A is the correct answer है त। Option A is the correct answer. ल अब 7 नम्बर प्रश्न रहेको छ, इतिहासका पिता है, इतिहासका पिता भनेर कसलाई चिनिन्छ? प्लेटो, थेसिडिस, हेरोडोटस र सुक्रात, चारवटा अप्सनहरू रहेका छन् र यसको सही जवाफ अप्सन सी है त, हेरोडोटस। इतिहासका पिता भनेर हेरोडोटसलाई चिनिन्छ। त्यसैगरी अब अटवारी पर्व कुन समुदायले मनाउने पर्व हो? अटवारी पर्व चाहिँ अब गुरुङले होइन है, गुरुङले होइन, मगरले पनि होइन, त्यसैगरी लिम्बूले पनि होइन। भनेपछि यसको सही जवाफ चाहिँ अप्सन डी है त, अप्सन डी थारूले चाहिँ अटवारी पर्व मनाउँछन् है त। Option D is the correct answer. त्यसैगरी प्रश्न नम्बर 9 मा भारतीय स्वतन्त्रता सङ्ग्राममा अङ्ग्रेज शासक विरुद्ध भारतमा सिपाही विद्रोह है, महत्त्वपूर्ण छ, भारतीय स्वतन्त्रता सङ्ग्रामबाट सिपाही विद्रोह चाहिँ कहिले भएको थियो भन्ने प्रश्न हो र अप्सनहरू रहेका छन् सन् माफ गर्नुहोला, 1857, 1860, 1919 र 1947 गरेर रहेका छन् अप्सनहरू र यसको सही जवाफ रहेको छ अप्सन ए, सन् 1857 मा चाहिँ सिपाही विद्रोह भएको थियो है त। ल अब प्रश्न नम्बर 10 हेरौँ, थापाथली सन्धिमा हस्ताक्षर हुँदा नेपालका प्रधानमन्त्री को थिए? थापाथली सन्धिमा हस्ताक्षर हुँदा चाहिँ नेपालका प्रधानमन्त्री को थिए भन्ने प्रश्न हो र अप्सनहरू भीमसेन थापा, जङ्गबहादुर राणा, माथुर सिंह थापा र बमबहादुर कुँवर। यसको सही जवाफ रहेको छ अप्सन बी जङ्गबहादुर राणा है त। प्रश्न नम्बर 11, दरबार हाई स्कुलको पुरानो नाम के हो? दरबार हाई स्कुलको पुरानो नाम चाहिँ के हो भनेर प्रश्न सोधिएको छ र अब यो काष्ठमण्डप मावि होइन, त्यसैगरी त्रिचन्द्र मावि हुने कुरा भएन, पद्म मावि पनि होइन। भनेपछि यसको सही जवाफ चाहिँ अप्सन सी है त, भानु मावि। दरबार हाई स्कुलको पुरानो नाम चाहिँ भानु मावि रहेको छ। प्रश्न नम्बर 12, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सुरुवात कुन आर्थिक वर्षदेखि भएको हो भनेर सोधिएको छ है त। अब अप्सनहरू रहेका छन् 70-71, आर्थिक वर्ष 71-72, आर्थिक वर्ष 72-73, आर्थिक वर्ष 73-74। यसको सही जवाफ रहेको छ अप्सन डी है त। अप्सन डी 73-74 देखि आर्थिक वर्ष 73-74 देखि चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सुरुवात भएको थियो। त्यसैगरी प्रश्न नम्बर 13 हेरौँ। दिगो विकास लक्ष्यले सन् 2030 सम्म बहुआयामिक गरिबीलाई कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ भनिएको छ। अब अप्सनहरू 2.9%, 4.9%, 7.9% र 9.9% रहेको छ र यसको सही जवाफ रहेको छ अप्सन बी है त। अप्सन बी 4.9% चाहिँ बहुआयामिक गरिबीलाई चाहिँ झार्ने लक्ष्य राखेको छ है त। त्यसैगरी 14 नम्बर प्रश्न हेरौँ। प्राइस फ्लोर है, प्राइस फ्लोर भनेको के हो? अब यहाँ अप्सनहरू रहेका छन् विक्रेताले कारोबार गर्न तयार हुने न्यूनतम मूल्य हैन, प्रत्यक्ष खरिदका बिक्रीको कारोबार, सम्पत्ति खरिद बिक्रीको कारोबार, कुनै पनि होइन भनिएको छ। यसको सही जवाफ अप्सन ए हो है। विक्रेताले कारोबार गर्न तयार हुने न्यूनतम मूल्यलाई चाहिँ प्राइस फ्लोर भनिन्छ है त। ल, प्रश्न नम्बर 15 तर्फ लागौँ। निजी क्षेत्रको लगानीमा निर्माण भएको नेपालको पहिलो जलविद्युत आयोजना कुन हो भनेको छ। अब यहाँ कन्फ्युज नहुनुहोला, फर्पिङ जलविद्युत आयोजना चाहिँ नेपालको पहिलो जलविद्युत आयोजना हो होइन, तर यो निजी लगानीमा निर्माण गरिएको होइन भनेपछि अप्सन बी हुने कुरा भएन है। अनि सुन्दरी जल पनि होइन, कालीगण्डकी त नेपालको सबैभन्दा अहिलेसम्मको होइन 144 मेगावाट अहिले सञ्चालनमा रहेकाहरूमध्ये यो चाहिँ ठुलो एउटा जलविद्युत आयोजना हो होइन, कालीगण्डकी 144 मेगावाट भनेपछि यसको सही जवाफ चाहिँ अप्सन सी है त। अप्सन सी खिम्ती, खिम्ती जलविद्युत आयोजना चाहिँ निजी क्षेत्रको लगानीमा निर्माण भएको नेपालको पहिलो जलविद्युत आयोजना हो है त। ल, option C is the correct answer. त्यसरी प्रश्न नम्बर 16 तर्फ लागौँ। सङ्घ र प्रदेशको साझा अधिकारहरू कतिवटा रहेका छन् है? 25, 15, 22 र 21 अप्सनहरू रहेका छन् र यसको सही जवाफ रहेको छ अप्सन ए है त। अप्सन ए 25वटा चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारहरू रहेका छन्। प्रश्न नम्बर 17 तर्फ लागौँ। नेपालमा कति प्रकारका नागरिकता प्रदान गरिने संवैधानिक व्यवस्था रहेको छ भनिएको छ। नेपालमा यो चाहिँ संविधान खण्डबाट सोधिएको प्रश्न हो र यसको अप्सनहरू रहेका छन् 2 प्रकार, 3 प्रकार, 4 प्रकार र 5 प्रकार। अब हेरौँ साथीहरू, यो चाहिँ के छ भन्दाखेरि जस्तै एउटा वंशजको आधारमा होइन, एउटा अङ्गीकृत, एउटा सम्मानार्थ र एउटा गैरआवासीय नागरिकलाई प्रदान गर्ने भनेर 4 प्रकारको चाहिँ नेपालमा नागरिकता प्रदान गरिन्छ है त। भनेपछि option C is the correct answer है। Option C is the correct answer, 4 प्रकारको। त्यसैगरी प्रश्न नम्बर 18 हेरौँ। नेपाललाई 77 जिल्लामा कहिले विभाजन गरिएको थियो भनेर सोधिएको छ है। नेपाललाई 77 जिल्लामा कहिले विभाजन गरिएको थियो? अप्सनहरू रहेका छन् 74 भाद्र 5, 73 भाद्र 5, 72 आश्विन 3, 72 भाद्र 5। अब के बुझ्नुपर्छ भने साथीहरू, यो नेपाल को विभिन्न प्रदेशहरू रहेका छन्, 7वटा प्रदेशहरू, 7वटा प्रदेशमा रहने जिल्लाहरू कुन कुन हुने भनेर चाहिँ नेपालको संविधानको अनुसूचीमा उल्लेख गरिएको छ। भनेपछि नेपालको संविधान लागू भएको मितिदेखि नै यो नेपाललाई 77 जिल्लामा विभाजन गरिएको भनेर मान्नुपर्ने हुन्छ। त्यही भएर यसको सही जवाफ चाहिँ अप्सन सी है। अप्सन सी विक्रम 2072 साल आश्विन 3 गते है, आश्विन 3 गते चाहिँ नेपाललाई 77 जिल्लामा विभाजन गरिएको थियो है त। ल, अब प्रश्न नम्बर 19 हेरौँ। प्रश्न नम्बर 19 मा सोधिएको छ, नेपालको संविधानमा व्यवस्था भएको स्वतन्त्रताको हकहरूमध्ये तलको कुन ठिक छ है? नेपालको संविधानमा व्यवस्था भएको स्वतन्त्रताको हकमध्ये चाहिँ तलको कुन ठिक छ भनेको छ। अप्सनहरू रहेका छन् चारवटा। बिना हात हतियार भेला हुने स्वतन्त्रता, शान्तिपूर्ण रूपमा भेला हुने स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, स्वतन्त्रतापूर्वक भेला हुने अवसर भनेर लगभग लगभग मिल्ने मिल्ने खाले यो सबै अप्सनहरू रहेका छन्। अब हामीले यहाँ के विचार गर्नुपर्छ भने संविधान पढ्दा अथवा कुनै पनि कानुन पढ्दाखेरि चाहिँ त्यो एक्ज्याक्ट हुनुपर्छ। संविधानमा जुन शब्द प्रयोग गरिएको छ ठ्याक्कै त्यही हुनुपर्छ, अन्यथा शब्द राखेर त्यो थप व्याख्या गर्न चाहिँ पाइँदैन होइन। त्यही भएर यसको सही जवाफ चाहिँ अप्सन सी हो है त। अप्सन सी बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता भनेर लेखिएको छ। त्यही भएर option C is the correct answer है त, स्वतन्त्रताको हकमा। ल, अब प्रश्न नम्बर 20 हेरौँ। बौद्धिक सम्पत्ति अधिकार है, इन्टेलेक्चुअल प्रोपर्टी राइट नेपालको कुन सङ्घीय इकाइको अधिकारको सूचीभित्र पर्दछ भनिएको छ।
अब बौद्धिक सम्पत्ति अधिकार चाहिँ सङ्घको हो कि प्रदेशको हो कि अथवा स्थानीय अथवा सङ्घ प्रदेश र स्थानीयको साझा अधिकार कुन चाहिँ होला त साथीहरू? यसको सही जवाफ रहेको छ अप्सन ए है त, सङ्घको अधिकार सूचीमा पर्छ। बौद्धिक सम्पत्ति अधिकार चाहिँ सङ्घको अधिकार सूचीमा पर्छ है त। ल, अब प्रश्न नम्बर 21 तर्फ लागौँ। मेरो मृत्युसँगै भारतको विभाजन हुनेछ है, मेरो मृत्युसँगै भारतको विभाजन हुनेछ भने यो भनाइ चाहिँ कसको हो भनेर सोधिएको छ। अब जवाहरलाल नेहरू, वल्लभभाइ पटेल, महात्मा गान्धी, राजेन्द्र प्रसाद चारवटा अप्सन रहेका छन्। यसको सही जवाफ चाहिँ अप्सन सी हो है त। अप्सन सी महात्मा गान्धीले चाहिँ यस्तो भनेका थिए है त। Option C is the correct answer. त्यसैगरी 22 नम्बर प्रश्न हेरौँ। आइएमएफ को मुख्यालय हैन, इन्टरनेसनल मोनिटरी फन्ड, अन्तर्राष्ट्रिय मुद्रा कोष भन्छ हैन, यसको मुख्यालय अथवा प्रधान कार्यालय चाहिँ कहाँ रहेको छ भनेर सोधिएको छ है त। अब यसको अप्सनमा म्याड्रिड, वासिङटन डिसी, रोम र भियना रहेको छ। यसको सही जवाफ रहेको छ अप्सन बी है, वासिङटन डिसी। एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ भने यस्तो यो जुन पैसासँग रिलेटेड संस्थाहरू छन्, अन्तर्राष्ट्रिय संस्थाहरू, वर्ल्ड ब्याङ्क, आइएमएफ होइन, आइबिआरडी, यिनीहरूको चाहिँ मुख्यालय चाहिँ वासिङटन डिसीमै रहेको छ है त, अमेरिकाको वासिङटन डिसीमा रहेको छ। यो चाहिँ ख्याल गर्नुहोला। त्यसै प्रश्न नम्बर 23 तर्फ लागौँ। नेपाललाई सबैभन्दा आर्थिक सहयोग गर्ने मित्र राष्ट्र कुन हो भनेको छ। नेपाललाई औपचारिक रूपमा सबैभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र चाहिँ जापान हो है। Option D is the correct answer, Japan. Japan पछि चाहिँ भारत हो। 23 को डी है त। ल, अब अर्को प्रश्न हेरौँ। नेपाल र माल्दिभ्स बीचको प्रामाणिक समय कति फरक छ? नेपाल र माल्दिभ्स बीचको प्रामाणिक समय कति फरक छ भनेर सोधिएको छ। यसको सही जवाफ रहेको छ अप्सन ए है त। अप्सन ए 45 मिनट। नेपाल र माल्दिभ्स बीचको प्रामाणिक समयमा चाहिँ 45 मिनटको फरक रहेको छ है त। ल, त्यसगरी अब प्रश्न नम्बर 25 रहेको छ। भारतभन्दा पछि नेपालको दौत्य सम्बन्ध कायम भएको पहिलो सार्क राष्ट्र कुन हो? नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो सार्क राष्ट्र चाहिँ भारत नै हो होइन। भनेपछि भारत पछि चाहिँ कुन हो त भन्दाखेरि भारत पछि चाहिँ श्रीलङ्का हो है त। अप्सन बी सही रहेको छ यहाँनिर। श्रीलङ्का चाहिँ भारतपछि नेपालको दौत्य सम्बन्ध कायम भएको पहिलो सार्क राष्ट्र हो है त। ल साथीहरू, कस्तो लाग्दैछ यहाँहरूलाई यो आजको मोडेल सेट? यदि उपयोगी लाग्यो भने कृपया यस भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सनुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यस्तै मोडेल सेट लिएर फेरि पनि उपस्थित हुनेछु। अब फेरि विषयवस्तुतर्फ लागौँ। प्रश्न नम्बर 26, डाइनामाइटका आविष्कारक को हुन् भनेको छ। डाइनामाइटका आविष्कारक चाहिँ अब यहाँनिर कुन रहेको छ साथीहरू? अप्सन सी है त। Option C Alfred Bernhard Nobel चाहिँ डाइनामाइटका आविष्कारक हुन् है त। प्रश्न नम्बर 27, कुन रोगमा एन्टिरेट्रोभाइरल थेरापी एआरभी औषधिको प्रयोग चाहिँ कुन रोगमा गरिन्छ? यसको सही जवाफ चाहिँ एचआइभी एड्स हैन, एचआइभी एड्समा चाहिँ एआरभी औषधिको प्रयोग गरिन्छ है त। त्यसैगरी 28 नम्बर प्रश्नमा एक्स बायोलोजी है, एक्स बायोलोजी भनेको के हो भनेर सोधिएको छ। एक्स बायोलोजी भनेको चाहिँ के हो त साथीहरू? एक्स बायोलोजी भनेको यसको सही जवाफ चाहिँ अब यहाँनिर हेरौँ, मङ्गल ग्रहमा जीवनको अस्तित्वबारे अध्ययन गर्ने होइन होइन, फुच्चे ग्रहमा पनि होइन, त्यसगरी चन्द्रमामा पनि होइन। भनेपछि यसको सही जवाफ चाहिँ अप्सन डी, पृथ्वी बाहेक अन्य ग्रहमा, पृथ्वीभन्दा अरू कुनै जुनसुकै पनि ग्रहमा जीवनको अस्तित्व अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भन्छ त भन्दाखेरि एक्स बायोलोजी भन्छ है त, एक्स बायोलोजी भन्छ। ल, अब प्रश्न नम्बर 29 तर्फ लागौँ। प्रश्न नम्बर 29 मा रहेको छ रगत है, ब्लडलाई कुन एकाइमा नापिन्छ भनेर सोधिएको छ। यहाँनिर ग्यालेन, पिन्ट, मिलिलिटर अथवा अन्स भनेर चारवटा अप्सन छ। यसको सही जवाफ रहेको छ अप्सन बी पिन्ट है त। ब्लडलाई चाहिँ पिन्ट एकाइमा नापिन्छ है त। त्यसैगरी प्रश्न नम्बर 30, गणितका पिता भनेर कसलाई चिनिन्छ? गणितका पिता भनेर चाहिँ आर्किमिडिजलाई चिनिन्छ है त। Option B is the correct answer, option B is the correct answer है त। ल, अब चाहिँ दोस्रो खण्ड कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट पाँचवटा प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 31 हेरौँ। कुनै पनि कार्यालयले नागरिक बडापत्र प्रयोग गर्नु डडट हो भनेको छ है। अब सदाचार, तटस्थता, सुशासन, कानुनको शासन, यसो हेर्दाखेरि सबै मिलेको जस्तो लाग्छ, तर हामीले मोस्ट जुन एकुरेट अप्सन हो त्यसलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ। अब सुशासन यहाँनिर यसको सही उत्तर हुन्छ है त। सुशासन चाहिँ कुनै पनि कार्यालयले नागरिक बडापत्र प्रयोग गर्नु चाहिँ सुशासन हो है त। सुशासन गुड गभर्नेन्स हो होइन। यो तटस्थता भन्ने यहाँनिर रिलेट छैन होइन, सदाचार पनि यसमा रिलेट भएन होइन। सदाचार यो चाहिँ कर्मचारीको आचरणसँग सम्बन्धित कुरा हो। अनि कानुनको शासन एउटा ब्रोड टपिक भएको भएर यो पनि त्यति उपयुक्त हुँदैन, त्यही भएर सुशासन यहाँनिर चाहिँ मिल्छ है त। अब 32 प्रश्न नम्बर 32मा LMBIS केसँग सम्बन्धित छ भनिएको छ। यो चाहिँ यो के हो त यसको फुल फर्म भन्दाखेरि line ministry budget information system भन्ने हो। यो चाहिँ बजेट चाहिँ मन्त्रालयगत रूपमा बजेटको बाँडफाँड गरिएको हुन्छ, यसलाई भन्छ। भनेपछि यो अप्सन बी बजेट व्यवस्थापनसँग सम्बन्धित भइहाल्यो होइन। औषधि विज्ञान होइन, राजस्व सङ्कलन पनि होइन, आर्थिक सर्वेक्षण हुने कुरा भएन है त। भनेपछि यसको सही उत्तर चाहिँ अप्सन बी है त। ल, अब 33 नम्बर प्रश्न, उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 कसको अध्यक्षतामा गठन भएको थियो? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 चाहिँ गिरिजा प्रसाद कोइरालाको अध्यक्षतामा हैन गठन भएको थियो। Option D is the correct answer है त। ल, अब प्रश्न नम्बर 34, नेपालमा निजामती सेवा दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो भनेको छ। नेपालमा निजामती सेवा दिवस प्रत्येक वर्षको भाद्र 22 गते मनाइन्छ हैन, भाद्र 22 गते भने यो चाहिँ कहिलेदेखि मनाउन सुरु गरिएको हो चाहिँ भन्ने प्रश्न रहेको छ है त। अब यसको सही जवाफ चाहिँ अप्सन बी 2061 सालदेखि चाहिँ नेपालमा निजामती सेवा दिवस मनाउन सुरु गरिएको है त, 2061 सालदेखि है त। ल, विक्रम सम्वत 2061 सालदेखि। प्रश्न नम्बर 35, नागरिक बडापत्रको अवधारणा ल्याउने पहिलो मुलुक कुन हो भनिएको छ। नागरिक बडापत्रको अवधारणा चाहिँ बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरको पालामा चाहिँ सुरुवात भएको हो होइन। भनेपछि अप्सन ए बेलायत यसको सही जवाफ रहेको छ है त, अप्सन ए। ल, अब यति भइसकेपछि सार्वजनिक संस्थान सम्बन्धी ज्ञान खण्डबाट 10वटा प्रश्नहरू हेरौँ। प्रश्न नम्बर 36 मा रहेको छ, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? हामीले धेरैपल्ट पढि पनि सक्यौँ यो प्रश्नलाई होइन। नेपालको पहिलो सार्वजनिक संस्थान चाहिँ कुन हो त साथीहरू? विराटनगर जुट मिल है त, Biratnagar jute mill. Option C is the correct answer. अरूतिर गइनँ मैले अहिले म होइन। प्रश्न नम्बर 37 हेरौँ, देखाएका मध्ये कुन संस्थान सेवा क्षेत्रको संस्थान हो भनेको छ। सेवा क्षेत्रको संस्थान चाहिँ कुन हो त साथीहरू? सेवा क्षेत्रको संस्थान चाहिँ अब यहाँनिर नेपाल वायु सेवा निगम है त। Option C is the correct answer. दिएका मध्ये चाहिँ नेपाल वायु सेवा निगम चाहिँ सेवा क्षेत्रको संस्थान हो है त। ल, अब प्रश्न नम्बर 38, नेपाल टेलिभिजनको प्रसारण सुरु कहिलेदेखि भएको हो? प्रसारण सुरु भएको मिति सोधेको छ हामीलाई। यसको सही जवाफ चाहिँ अप्सन कुन रहेको छ साथीहरू? यसको सही जवाफ अप्सन सी है त। 2042 साल पुस 24 गते चाहिँ नेपाल टेलिभिजनको प्रसारण सुरुवात भएको थियो है त। ल, अर्को प्रश्न, सातौं योजनाको अन्तसम्ममा सार्वजनिक संस्थानको सङ्ख्या कति पुगेको थियो भनेको छ। यो चाहिँ सार्वजनिक संस्थान चाहिँ टोटल अहिलेसम्म सबभन्दा बढी कति पुगेको थियो त्यो प्रश्न हो होइन। यसको सही जवाफ चाहिँ अप्सन डी हो होइन। Option D is the correct answer. 62 पुगेको थियो है त, सबभन्दा बढी 62 पुगेको थियो। अहिले चाहिँ हाल चाहिँ 45वटा सार्वजनिक संस्थानहरू अस्तित्वमा रहेका छन् होइन। कुनै बेला चाहिँ यो 62 पुगेको थियो, त्यो चाहिँ सातौं योजनाको अन्तसम्ममा थियो है त। ल, त्यसैगरी 40 नम्बर प्रश्न हेरौँ, सार्वजनिक संस्थानको लगानी, विनिवेश, सुविधा निर्धारण, समन्वय र अनुगमन तथा मूल्याङ्कनको कार्य कुन मन्त्रालयको कार्यक्षेत्रमा पर्दछ भनेको छ है त। भनेपछि सार्वजनिक संस्थानहरू जति पनि छन् तिनीहरूलाई चाहिँ कसले हेर्छ, कुन मन्त्रालय हेर्छ भन्ने प्रश्न हो। र यसको सही जवाफ चाहिँ अर्थ मन्त्रालय हो है। अर्थ मन्त्रालय चाहिँ सार्वजनिक संस्थानसम्मको चाहिँ लगानी, विनिवेश, सुविधा निर्धारण, समन्वय र अनुगमन तथा मूल्याङ्कनको कार्य यो मन्त्रालयले गर्दछ है त। ल, प्रश्न नम्बर 41, नेपालमा रहेका सार्वजनिक संस्थानहरूमध्ये हाल कतिवटा नाफामा सञ्चालित छन् भनेको छ। नाफामा सञ्चालित सार्वजनिक संस्थानहरूको सङ्ख्या कति रहेको छ भन्ने प्रश्न हो होइन। यसको सही जवाब चाहिँ 28वटा है त। 28वटा चाहिँ नाफामा सञ्चालित छन् है त। 28वटा नाफामा सञ्चालित छन्। त्यसै गरी घाटामा कति छन् त भन्दाखेरि घाटामा चाहिँ 15वटा रहेका छन्। यो अप्सन एमा रहेको चाहिँ यो घाटामा रहेको हो है त। ल, अब 42, आर्थिक वर्ष 80-81 कुल राष्ट्र उत्पादनको होइन जिडिपीको अनुपातमा चाहिँ सार्वजनिक संस्थानको सञ्चालन आयको अनुपात कति प्रतिशत रहेको छ भनेर सोधिएको छ। यसको सही जवाफ अप्सन बी हो है। अप्सन बी 11.57% चाहिँ यो सञ्चालन आयको अनुपात छ है, 11.57%। यो ख्याल गर्नुहोला, महत्त्वपूर्ण रहेको छ, यो सोध्न पनि सक्छ यसपालि है त। प्रश्न नम्बर 43, संस्थागत सामाजिक उत्तरदायित्व जुन CSR भन्छौँ हामी, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी होइन, संस्थागत सामाजिक उत्तरदायित्व निर्वाह गर्नुपर्ने क्षेत्र तलका मध्ये कुन हो भनेको छ। विपद व्यवस्थापन, वातावरण संरक्षण, सामुदायिक विद्यालयको शैक्षिक विकास, यो तिनवटै CSR अन्तर्गत पर्छ भनेपछि यसको सही जवाब चाहिँ अप्सन डी माथिका सबै है त, माथिका सबै। मैले यो सार्वजनिक संस्थान सम्बन्धी ज्ञान खण्डबाट चाहिँ सबै टपिकमा छुट्टा छुट्टै भिडियो बनाइसकेको छु। संस्थागत सामाजिक उत्तरदायित्व टपिकमा पनि छुट्टै एउटा भिडियो बनाइसकेको छु, हजुरहरूले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। ल अब प्रश्न नम्बर 44 हेरौँ। नेपालमा पहिलो निजीकरण ऐन कहिले आयो भनेको छ। नेपालमा पहिलो निजीकरण ऐन आएको चाहिँ 2050 सालमा हो है त। Option C is the correct answer. Bikram Samvat 2050 सालमा चाहिँ नेपालमा पहिलो निजीकरण ऐन आएको हो। ल अब प्रश्न नम्बर 45 हेरौँ। मानव संसाधन व्यवस्थापनका पक्षहरूमा दिएका मध्ये कुन पर्छ भनेको छ है। मानव संसाधन व्यवस्थापनमा चाहिँ प्राप्ति, विकास, उपयोग र सम्भार गरेर चारवटा पक्ष हामीले पढिरहेको होइन। अब यो तीनवटा पक्ष दिएको छ भनेपछि यसको सही जवाब चाहिँ माथिका सबै हुने भयो होइन। प्राप्ति गर्ने, मानव संसाधनको विकास गर्ने, त्यसलाई उपयोग गर्ने सङ्गठनको हितको लागि होइन, अनि सम्भार गर्ने, यो चारवटा पक्षहरू हुन्छन्। यो हेर्नुहोला है त, मैले भिडियोमै बनाइसकेको छु, प्लेलिस्टमा गएर यसको बारेमा थप डिटेल रूपमा हेर्न सक्नुहुन्छ। अब यति भइसकेपछि व्यवहारिक गणिततर्फ लाग्छौँ हामी। यो व्यवहारिक गणितको चाहिँ प्रत्येक प्रश्नहरूको सोलुसनका लागि मैले हजुरहरूलाई एउटा अर्को स्क्रिनमा लिएर जान चाहन्छु।
साथीहरू ल प्रश्न नम्बर 46 तर्फ लागौँ। प्रश्न नम्बर 46 मा सोधेको छ 500 मा 15% वृद्धि गर्दा कति मान प्राप्त हुन्छ भनेको छ। 500 मा चाहिँ 15% वृद्धि है त। अब यहाँ हेरौँ है त, यो 500 छ, 500 मा 15% वृद्धि भनेको 500 को 15% चाहिँ कति हुन आउँछ त भन्दाखेरि यसरी गर्ने 15/100 हैन। यसरी गर्दाखेरि यो दुईटा यो दुईटा जेरो काटियो। अब यो कति कति हुन्छ त 15 पञ्चे 75 भनेको 75 चाहिँ 15%ले बढ्यो भनेपछि अब यो 500 मा फेरि 75 जोड्दाखेरि टोटल चाहिँ कति भयो त 575 है त, 575 टोटल भयो। Option B is the correct answer है त। ल अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 47 मा के भनेको छ भन्दाखेरि यो टाइम एन्ड वर्कको क्वेसन हो। एले कुनै काम 10 दिनमा गर्छ, बीले सो काम 15 दिनमा गर्छ, दुवै मिलेर 4 दिन काम गरेपछि एले काम छोड्छ भने बाँकी काम बी एक्लैले कति दिनमा गर्छ भनेको छ है त। प्रश्न अलिकति लजिक लाउने खालको छ। यहाँ समय र काममा चाहिँ हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि जस्तै हामीले टोटल एले गर्ने काम बीले गर्ने काममा चाहिँ टोटल एक दिनको काम चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है त। जस्तै यहाँनिर हेरौँ, जस्तै एले हैन 10 दिनमा एक काम गर्छ भनेको छ है। भनेपछि एले एक दिनमा कति काम गर्ने भयो त भन्दाखेरि 1/10 काम गर्ने भयो। 10 दिनमा एक काम गर्ने भनेपछि एक दिनमा अझै काम दिन घट्दाखेरि चाहिँ काम पनि घट्छ, काम घट्दाखेरि 1/10 भयो हुँदाखेरि कम काम हुन्छ नि त। त्यही भएर यो एक दिनको काम निस्क्यो। यसै गरी हामीले अब ए र बीको यहाँनिर दुईटा निकाल्नुपर्ने हुन्छ। हामी सर्टकट विधिबाट गर्छौँ। जस्तै यहाँ हेरौँ ए अनि बी है त। जस्तै एले 10 दिनमा एक काम गर्छ भनेपछि एक दिनमा चाहिँ कति काम गर्ने भयो त 1/10 काम गर्ने भयो हैन, 1/10 काम गर्ने भयो। अब यहाँ प्रश्नमा हेरौँ है त, दुवै मिलेर 4 दिन काम गरेपछि एले काम छोड्छ भनेको अब एक दिनमा 1/10 काम गर्छ भने 4 दिनमा यसरी 4ले मल्टिप्लाई गरेर यो चाहिँ के हुने भयो त 4 दिनको काम आउने भयो, प्लस है, प्लस यो एले गरेको काम भयो। अब बीले सो काम 15 दिनमा गर्छ भनेको छ, भनेपछि अहिलेको जस्तै 1/15 हैन, यो चाहिँ बीको एक दिनको काम भयो। अनि 4 दिन त दुवैले सँगै मिलेर गरे भनेपछि 4 दिनको आयो हैन। अब यहाँ बाँकी के भनेको छ भन्दाखेरि छोड्छ, अब एले काम छोड्छ 4 दिनपछि चाहिँ एले काम छोड्छ भने बाँकी काम बी एक्लैले कति दिनमा गर्छ, 4 दिन गरिसक्यो। अब बाँकी चाहिँ हामीलाई थाहा छैन है त, एक्स दिन मानौँ है त, बाँकी चाहिँ हामीलाई थाहा छैन, एक्स दिन मानौँ। यति यो दुइटै काम गर्यो भने चाहिँ के हुन्छ त एक काम पुरा हुन्छ है त। यहाँनिर कन्सेप्ट बुझ्नुपर्छ। यो एक काम चाहिँ कसरी भयो भन्दाखेरि एले यो 4 दिनको काम 4 दिनसम्म काम गर्यो, टोटल काम आयो। बीले चाहिँ 4 दिन प्लस बाँकी रहेको एक्स यो यसबाट चाहिँ टोटल काम आयो हैन, बीले गरेको टोटल काम आयो भनेपछि यो दुइटैले गरेको टोटल काम चाहिँ के हो त एक काम हो हैन। यो समय र कार्यमा चाहिँ यो टोटल कार्य भनेको एक काम हुन्छ है, यो चाहिँ ख्याल गर्नुपर्छ। ल अब यसलाई सल्भ गरौँ है त। अब यसलाई सल्भ गर्दाखेरि यो कति भयो त भन्दाखेरि यसले 2 दुना 4 2 पञ्चे 10 हैन, 2/5 प्लस अब यहाँ हेरौँ है त, यो के भयो त 4 प्लस एक्स बाई 15 है।
Is equal to 1 भयो। ल अब यसलाई यो एलसिएम लिँदाखेरि कति हुन्छ त 15 हुन्छ हैन। अब यसले 15लाई भाग गर्दाखेरि 5 तिया 15 हैन, 2 इन्टु 3 प्लस अब 15लाई भाग गर्दाखेरि 1 हुन्छ, त्यसैले 4 प्लस एक्स गरिदिनु भए हुन्छ है त, is equal to 1 भयो। अनि अब कति भयो त यो भन्दाखेरि 3 दुने 6 plus 4 plus x upon 15 is equal to 1 है त। अनि अब यो कति हुन्छ त 6 4 10 plus x is equal to अब यो यतातिर गुणन भयो भन्दाखेरि 15 हुन्छ है त। भनेपछि के भयो त एक्स is equal to 15 minus 10, यो यतातिर गएर घट्यो, एक्स is equal to 5 भनेपछि हाम्रो एक्स आयो। एक्स के हो त साथीहरू, यहाँ हामीले माथि गरे अनुसार एक्स चाहिँ यो बाँकी 4 दिन काम गरेर एले छोडेपछि बाँकी काम चाहिँ एक्स दिन भएको रहेछ। भनेपछि हामीले के पत्ता लगाउनु पर्ने छ यहाँ क्वेसनमा हेरौँ फेरि, बाँकी काम बी एक्लोले कति दिनमा गर्छ भनेपछि बीले 4 दिन पहिले गरिसक्यो, अब एक्स दिन गर्यो भनेपछि 5 दिन गर्यो, भनेपछि बाँकी काम चाहिँ कति दिनमा गर्ने भयो त 5 दिनमा गर्ने भयो। भनेपछि option A is the correct answer है त, option A is the correct answer. ल अब अर्को प्रश्नतर्फ लागौँ, प्रश्न नम्बर 48। प्रश्न नम्बर 48 मा सोधेको छ रु 5000 अङ्कित मूल्य भएको वस्तुमा है, मार्केट प्राइस चाहिँ 5000 भएको वस्तुमा 20% छुटपछि डिस्काउन्ट दियो, 15% भ्याट जोड थप्दाखेरि चाहिँ बिक्री मूल्य कति हुन्छ भनेर हामीलाई एसपी निकाल्न भनेको छ है त। ल अब यसलाई कसरी हल गर्ने त, यसलाई हामीले छोटो विधिबाट हल गर्नुपर्ने हुन्छ है साथीहरू। जस्तै 5000 भनेको अङ्कित मूल्य हो हैन, अब डिस्काउन्ट चाहिँ यही अङ्कित मूल्यमा हुने हो भनेपछि अब यसलाई कसरी गर्ने, हामीले छोटकरी विधिमा 20% डिस्काउन्ट भन्नुको अर्थ के हो त भन्दाखेरि 80% डिस्काउन्ट नभएको हो नि त, त्यसैले 80/100 गर्ने, ठ्याक्कै अपोजिट गर्ने, यसलाई हामीले 100 पुर्याउनु पर्ने हुन्छ। टोटल त 100 हो, 100मा 20% डिस्काउन्ट भनेपछि डिस्काउन्ट नभएको पार्ट चाहिँ कति भयो त 80 भयो, भनेपछि 80/100 गर्ने हैन। अनि त्यसपछि इन्टु अब थप्दा कति प्रतिशत थप्यो त 15% भ्याट थप्यो, यो चाहिँ थपिने कुरा हो हैन। थपिने भनेपछि हाम्रो प्लस हुन्छ, प्लस भनेपछि 100मा थपिने हो हैन, जति थप्यो भने 100मा थपिने हो, 15% थपिने भनेपछि 115, 115 अपन 100 है त। यो छोटकरी विधि हो। यस्तो क्वेसनमा चाहिँ जुन यो डिस्काउन्ट भनेपछि घट्ने भयो हैन, 20% 100बाट 20% 80, 80/100 गर्ने हैन। अनि भ्याट चाहिँ 15% थपिने कुरा हो, भ्याट चाहिँ थपिने हो भनेपछि 100मा 15 गरेर 115 बट्टे 100 गरेर यसरी अब यसलाई हल गर्दाखेरि कति हुन्छ त भन्दाखेरि यहाँनिर काट्नुपर्छ हामीले, यो दुईटा काट्यो है, यो दुईटाले यो एउटा र यो एउटा गरेर दुईटा काट्यो, 8 पञ्चे हैन 40 भयो इन्टु अब 115 भयो हैन। अब यसलाई हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यसलाई मल्टिप्लाई गर्दाखेरि हजुरले अब यो हामीले सानै बच्चामा गरे अनुसार 4ले यो पछाडि 0 थप्नु पर्दैन हैन, 4ले गरे भइहाल्छ, 4 पञ्चे 20 हैन, 0 2 4 एका 4 2 6 4 एका 4 गरेर 460 भयो हैन, 460 अनि यो 0 थप्न बाँकी छ भनेको 4600 भयो है त। 4600 चाहिँ के आयो त भन्दाखेरि साथीहरू यो चाहिँ बिक्री मूल्य आयो है त, एसपी चाहिँ 4600 आयो, हाम्रो छोटकरी विधि हो हैन। भनेपछि हाम्रो option C is the correct answer है त, option C is the correct answer. ल अब अर्को प्रश्नतर्फ लागौँ, प्रश्न नम्बर 49। 49मा हामीलाई के सोधेको छ भन्दाखेरि प्रति केजी रु 20 पर्ने है, प्रति केजी 20 पर्ने र प्रति केजी 17 पर्ने दुई थरी चामल छ, 1 2 को अनुपातमा मिसाउँदा मिसावट चामलको प्रति केजी मूल्य कति पर्छ भनेको छ है। यो अनुपात र समानुपातको प्रश्न हो। अब यस्तो प्रश्नलाई गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर दुई थरीको चामल छ, एउटा 20 पर्ने अर्को 17 पर्ने, भनेपछि 20 पर्नेलाई भनेको 20 र 17 को 1 र 2 अनुपात छ। भनेपछि यसलाई हामीले कसरी गर्ने भन्दाखेरि सुरुको 1 इन्टु यो 1 भनेको यो अनुपातको 1 होइन, 1 इन्टु 20 गर्ने सुरुको चामल होइन, 20 प्लस अब 2 इन्टु दोस्रोवाला 17 गर्ने है, 17 गर्ने अपन यो 1 र 2 लाई चाहिँ जोडिदिने। यो चाहिँ अनुपात र समानुपातको नियम हो हैन। यसरी गर्दाखेरि कति हुन्छ त 20 हुन्छ प्लस 17 दुना कति हुन्छ त 34 हुन्छ है, अपन 3 हुन्छ। अब यो टोटल कति हुन्छ हैन 54 अपन 3 हुन्छ। भनेपछि यसलाई काट्दाखेरि चाहिँ कति हुन्छ त 18 तिया 54 हैन, 18 भनेपछि प्रति केजी चामलको मिसावटयुक्त प्रति केजी चामलको मूल्य चाहिँ कति हुने भयो त भन्दाखेरि 18 है त। Option B is the correct answer है त। Option B is the correct answer. अर्को प्रश्नमा के भनेको छ भन्दाखेरि 32 जना सिपाहीको औसत उमेर, 32 जना सिपाहीको औसत उमेर 16 वर्ष छ। यदि सिपाहीको उमेरमा हवलदारको उमेर पनि लिने हो भने औसत एकले वृद्धि हुन्छ भने हवलदारको उमेर पत्ता लगाउनुहोस् भनेको छ। यस्तो प्रश्नमा चाहिँ के गर्नुपर्छ साथीहरू भन्दाखेरि यो थपिने चाहिँ कसको उमेर हो? हवलदारको उमेर हो। हवलदारको उमेर थपिँदाखेरि कतिजना हुन्छन्? सुरुमै 32, माफ गर्नुहोला, सुरुमा 32 जना छन् हैन, 32 जना छन्। 32 जनामा एकजना थपिँदाखेरि 33 जना हुन्छ है, 33 जना हुन्छ भनेपछि हाम्रो औसत, अब यो औसत उमेरले चाहिँ मल्टिप्लाई गर्ने हामीलाई किनकि उमेर पत्ता लगाउनु छ हैन। भनेपछि औसत 16 छ भनेपछि यो हवलदार थपिँदाखेरि है 33 हुँदाखेरि एकले वृद्धि हुन्छ भनेको 17 हुन्छ है, यो भयो। अनि योबाट के घटाउने भन्दाखेरि पहिलेको जुन नथपिएको छ नि, नथपिएको कति हो त 32 हैन, 32 इन्टु नथप्दाखेरि चाहिँ 16 वर्ष औसत हुन्छ भनेपछि यो दुईटालाई चाहिँ गुणन गर्ने है। यो 33 इन्टु 17 गुणन गर्दाखेरि चाहिँ 561 हुन्छ हैन, मैले गुणन गरेर राखेको थिएँ, 561 हुन्छ। र 32 र 16 गुणन गर्दाखेरि चाहिँ 512, 512 हुन्छ। अब यो दुईटालाई घटाउँदाखेरि चाहिँ कति हुन्छ त भन्दाखेरि साथीहरू 49 हुन्छ है त, 49 हुन्छ। भनेपछि option B is the correct answer भनेको हवलदारको उमेर कति थियो त भन्दाखेरि 49 इयर्स थियो। यस्तो खालको क्वेसनमा चाहिँ जुन थपिने कुराहरू हुन्छ सुरुमा राख्ने, किनकि यो थपिने कुराले बढी अङ्क ल्याउँछ, बढीबाट कम घटाउने हो, सुरुमा राख्ने। र जुन सुरुको हो हैन, नथप्दाखेरिको जुन औसत उमेर र त्यो जनसङ्ख्या छ त्यसलाई गुणन गरेर यो दुईटाबाट घटाएपछि हाम्रो यो जुन जसको मागेको हुन्छ थपिएको व्यक्तिको चाहिँ उमेर पत्ता लाग्छ है त। यो चाहिँ सर्टकट विधि हो है। ल।